महेश बस्नेत आग है, नेकपा एमालेका बाघ है। सबैभन्दा लोकप्रिय भोट केपी शर्मा ओलीजीले पाउनुभयो। त्यस पछाडिको पदाधिकारीमा मैले लोकप्रिय मत पाउनुको मतलब के हो भने हामीले खेलेको भूमिका चाहिँ कार्यकर्ताले अनुमोदन गरिदिनु भयो भन्ने लाग्छ। सोसियल मिडियामा पपुलर हुन रुचाउने साथीहरूले पपुलर भोट ल्याएको पनि देखियो। जस्तो हाम्रो आठौँ महाधिवेशनको एउटा अनुभव के छ भने माधव नेपालले एकातिरबाट स्ट्रङ अडान लिनुभयो, केपी ओलीले अर्कोतिरबाट स्ट्रङ अडान लिनुभयो, अध्यक्ष चाहिँ झलनाथ खनाल हुनुभयो। झलनाथ खनाल चाहिँ वैचारिक राजनीतिक रूपमा कुनै स्पष्ट अडान नभएको र एकदम स्ट्रङ खालको पर्सनालिटी पनि नभएको भन्ने हामी पार्टीभित्रको आन्तरिक बुझाइ थियो। तर पछिल्लो बेला चाहिँ त्यो कम्युनिस्ट पार्टीभित्र विशेष गरी एमालेभित्र चाहिँ त्यो अडान चेन्ज भएको छ। विशेष गरेर केपी शर्मा ओलीज्यू आइसके पछाडि एकदम अडान बोकेको, विकास र समृद्धिको पक्षमा एकदम स्ट्रङली लागेको र आफ्ना पार्टीका सैद्धान्तिक मान्यताहरू जनताका हितका पक्षमा, सेवाका पक्षमा स्ट्रङली लागिरहँदा केही समय चाहिँ नवोदारवादी शक्तिहरू र पुनरुत्थानवादी शक्तिले हामीमाथि ठुलै प्रहार गरेकै हुन्। विशेष गरेर 2015को अमेरिकाको डोनाल्ड ट्रम्पको चुनावको अनुभवबाट नेपालमा पनि त्यसको प्रभाव परेर रविजीहरू, बालनजीहरूले जे खालको अभियान चलाए, सोसियल मिडियामा फेक आइडी खोल्ने, गाली गर्ने, अश्लीलता र गाली गलौजको एउटा संस्कृति विकास गरिसके पछाडि कसले सही अभियान चलाएको र कसले गलत अभियान चलाएको भन्ने भ्रम चाहिँ थियो जनतामा। अब धेरै मान्छेलाई थोरै समय भ्रममा पार्न सकिन्छ, थोरै मान्छेलाई धेरै समय पार्न सकिन्छ, सबैलाई सधैँ भ्रममा पार्न सकिँदैन। अहिले पछिल्लो बेलामा चाहिँ नि जेनजी मुभमेन्ट जुन भयो र जेनजी पुस्तालाई उचालेर अन्तर्राष्ट्रिय शक्तिले हाम्रो देशलाई चाहिँ समाप्त गर्ने एउटा ग्रान्ड डिजाइन गरेर यो अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान बन्ने एउटा खतरा उत्पन्न भइसके पछाडि हामीले जे मूल्य मान्यता र अडान बोकेर हिँड्थ्यौँ, हाम्रो जुन खालको एउटा जुझारु र प्रतिरोधी क्षमता थियो, त्यो चाहिँ ठिक हो भन्ने कुरा चाहिँ आम रूपमा जनताले पनि स्वीकार गर्नुभयो र देशभरिबाट आएका नेकपा एमालेका प्रतिनिधिहरूले पनि स्वीकार गर्नुभयो। किनभने सबैभन्दा लोकप्रिय भोट केपी शर्मा ओलीजीले पाउनुभयो। त्यस पछाडिको पदाधिकारीमा मैले लोकप्रिय मत पाउनुको मतलब के हो भने हामीले खेलेको भूमिका चाहिँ कार्यकर्ताले अनुमोदन गरिदिनु भयो भन्ने लाग्छ।
अब यो महाधिवेशन हुँदै गर्दा कतिपय एमालेकै नेताहरूले कसरी दुःख मनाउ गरे भने महेश बस्नेत हामीभन्दा जुनियर कसरी पदाधिकारीमा स्वाट्टै उम्मेदवार बन्न गयो भनेर दुःख मनाउ गरिरहेका छन्। हामीले त्यो रेकर्ड गरेका छौँ, त्यसलाई चाहिँ कसरी भन्नु?
अब यो चाहिँ पोलिटिक्स भनेर चाहिँ नर्मल्ली प्रशासनिक सेवा जस्तो अथवा प्रहरी प्रशासन जस्तो लोकसेवाको विधि पास गर्ने र रोल क्रम अनुसारको प्रमोसन हुने अथवा 24 ग भन्थ्यो नि एकदाका, 24 ग अनुसार हुने भन्ने हुँदैन, होइन। अझ जनताले बुझ्ने भाषामा भन्नुपर्दा त्यो मट्टीतेलको उपयोग गर्ने दौरानमा जतिखेर चाहिँ ग्यासको सर्वाधिक उपयोग हुन्थेन, जर्किनको लाइन हुन्थ्यो पेट्रोल पम्प अगाडि, अनि त्यो जर्किनको लाइन तलमाथि होला भने डोरी छिराउँथ्यो क्या त्यो समाउने ह्यान्डलमा, त्यसो भए नछिर्ने भयो। पोलिटिक्स चाहिँ त्यस्तो हुँदैन। पोलिटिक्समा चाहिँ।